एक घण्टा धर्म श्रवण गर्ने एरियापथमा स्वच्छन्द बस्न सक्नुहुन्छ। र आज कया स्टेट लयक नगर नम्बर 1 ग्राम अवस्थित विशुद्धि मार्ग दीपनी धर्मालयमा चतुर्थौं बारको मोगोक विपश्यना ध्यान शिविर आज कति दिन भयो? अझै कति दिन रहेको छ? 4 दिन मात्रै रहेको छ कि अझै 4 दिन रहेको छ? योगीहरूलाई सोध्नु पर्यो नि। अझै 6 दिन, अब अझै 4 दिन भन्ने आवाज र 4 दिन मात्र पो रह्यो भन्ने आवाजमा त फरक छ। र 4 दिन मात्र र अझै 4 दिन चाहिँ कुन धेरै छ होला? योगीहरूलाई बस्न अलि सजिलो हुन थाल्यो, ध्यान बस्नलाई। समाधि राम्रो हुन थाल्यो भने त सजिलो हुन्छ। समाधि हुन थालेको छैन, समाधि भएको छैन भने त योगीहरू बसाइ मात्रै हो। त्यही बसो, खुट्टा दुख्छन्, ज्यान दुख्छ, कम्मर दुख्छ, उठो, खुट्टा दुख्छन्, बसो, कम्मर दुख्छ, त्यति मात्रै हुन्छ समाधि भएको छैन भने चाहिँ। समाधि भयो भने त बस्न सजिलो हुँदै जान्छ। के हुँदै जान्छ? बस्न सजिलो हुँदै जान्छ। र अहिले योगीहरूलाई बस्न सजिलो छ कि अप्ठ्यारो भएको छ? समाधि हुँदैछ नि। र अहिले देशना पनि कहाँ पुगिरहेछ? अहिले अब समाधि र प्रज्ञा छुट्टिने ठाउँमा। र शील समाधि भन्नलाई सजिलो छ, सुन्नलाई पनि सजिलो छ। प्रज्ञाको बारेमा चाहिँ देशना गर्न पनि अप्ठ्यारो छ, सुन्नलाई पनि योगीहरू सुन्न बुझ्नलाई पनि के हुन्छ? सुन्न सक्ने कान भए, अहिले सुन्न सक्ने कान बनाएर बल्ल देशना गर्नुपर्छ। शील काय वचनलाई सुरक्षा गर्ने हो, सजिलो छ। आफ्नो कायलाई सुरक्षा, वचनलाई सुरक्षा गर्दै शील भइहाल्छ। समाधि मनलाई सुरक्षा गर्ने हो। समाधि केलाई सुरक्षा गर्ने हो? मनलाई सुरक्षा गर्ने हो। प्रज्ञा भनेको सहीलाई विशेष गरी जान्ने हो। प्रज्ञा भनेको जान्नु हो। र समाधिले के गर्छ त भन्दा मनलाई सुरक्षा गर्छ, एकाग्रमा ल्याउँछ। सुरक्षा गर्छ, एकाग्रमा ल्याउँछ। क्लेशहरूलाई क्षणिक रोक्न सक्छ, क्लेशहरूलाई उपच्छेद पहान चाहिँ सकेको हुन्न। विखम्भन पहान निकै बेरसम्म क्लेशलाई रोक्न सक्छ, निकै देरीसम्म रोक्न सक्छ, या एक जन्म रोक्न अर्को जन्मसम्म पनि क्लेशलाई रोक्न सक्छ। किन? समाधिको मार्ग ब्रह्मलोकको मार्ग हो। ब्रह्मलोकमा काम तृष्णा छैन। छ? काम तृष्णा नभएको लोक कामलोक होइन। अहिले लोक हेर्ने भने कामलोक छ, रूपलोक छ, अरूप लोक छ। लोक तीन प्रकारका। लोक कति प्रकारका? कामलोक, रूपलोक, अरूपलोक। र पुण्यबाट हेर्ने भने पनि काम बचर कुशल पुण्य हुन्छ, रूप बचर कुशल पुण्य हुन्छ, अरूप बचर कुशल पुण्य हुन्छ। अनि लोकोत्तर पुण्य चाहिँ त्यो चाहिँ निर्वाणपट्टिको। अहिले अब शील काय वचन, काय वचनलाई सुरक्षा गर्नु, प्राण हत्या गर्दैन, चोरी गर्दैन, व्याभिचार गर्दैन, कसैलाई झुटा बोल्दैन, चुक्री लगाउन्न, रुखो कडा बोल्दैन, काम नलाग्ने कुराहरू गर्दैन, शील भयो कि भएन? शीललाई काय वचन सुरक्षा गरे पालन हुन्छ। समाधिलाई चाहिँ शीलभन्दा अलिकति अप्ठ्यारो त छ, चित्तलाई सुरक्षा गर्नुपर्ने, मनलाई सुरक्षा गर्नुपर्ने। मन पनि पृथकजनको मन कमजोर हुन्छ, अरहन्तको जस्तो दह्रो बलियो हुन्छ त कमजोर हुन्छ, अलिकतिले पनि हल्लाइदिन्छ। मन भन्ने कुरा पृथकजनको मन आयौंको आडमा चलिरहेको हुन्छ सबैको मन चाहिँ, तर पृथकजनमा अलिकति आयौं हल्लिँदाखेरि आयौं भनेको पालीमा अरुण भन्छ, आरुण पनि भन्छ, अरुण पनि भन्छ, आलम्बन पनि भन्छ, आरम्मण पनि भन्छ। शब्द धेरै प्रकारका छन्। पठाङको भनाइले भन्यो भने आरमण, आरमण पचयो, आरमण, आरमण पचयो। र जस्तै कि आँखा रूपको आयो, रूप आरमणको आडमा यहाँ देख्ने काम गर्ने उसले गरिरहेको हुन्छ। र यदि रूप आरमणमा पनि आरमण कति प्रकारका छन् भन्दाखेरि अहिले आयौं त 6 द्वारमा 6 प्रकारका हुन्छन्। अनि ती 6 प्रकारका मध्येमा पनि एउटा इष्टारुण छ, एउटा अनिष्टारुण छ, एउटा तत्र मज्झतारुण छ। इट्ठ अरुण, अनिट्ठ अरुण, तत्र मज्झतारुण। संस्कृतमा इष्टारुण, अनिष्टारुण, तत्र मज्झतारुण। इष्टारुण अनिष्टारुण भनेको बुझ्नुभयो? म्यामाले ऐठायौं अनैठायौं तत्र मिज्जटायौं भनेको त बुझ्नुभयो नि। ऐठायौं भनेको के हो? अनैठायौं भनेको, ऐठायौं भनेको के हो भन्नुहोस् त? नडराइकन भन्नुहोस्, गल्ती भयो भने केही हुन्न। इष्ट आरुण, अनिष्ट आरुण। इष्ट भन्ने कस्तालाई भन्छ? फल्ना त मेरा इष्ट हो नि। इष्ट कस्तालाई भनिन्छ? अनिष्ट भनेपछि नै इष्ट नभइएका। अनिष्ट भनेको के हो? तत्र मज्झता, ती दुईको मध्यमको अरुण चाहिँ तत्र मज्झता भने अरुण पनि इष्ट अनिष्ट तत्र मज्झता। इष्टारुण रुचि हुन्छ सबैलाई, मनपर्दो आयो। अनिष्टारुण मन नपर्दो आयो। तत्र मज्झतारुण मन पर्दो पनि होइन, मन नपर्दो पनि होइन, बीच खाले अरुण। अहिले इष्टारुण मनपर्दो आयो छ भनेदेखि मनपर्दो आयोलाई रुचि हुन्छ कि हुन्न? रुचिका छेउमा के छ? तृष्णा। के छ? रुचिको छेउमा तृष्णा छ। अनिष्टारुण मन नपर्दो अरुण हो भने रुचि लाग्छ? मन नपर्दो अरुण रुचि लाग्छ? अरुचिको छेउमा के छ? दोष, रिस। आफूले जुन दृश्यलाई मन नपर्दो दृश्य देख्यो भने रुचि भएन, रुचि नभएको छेउमा रिस छ। देखेर पनि तानिन्छ, माया हुन्छ, देखेर पनि रिस उठ्ने पनि हुन्छ, देखाएको अरुण अनुसारले। एउटा तत्र मज्झतारुण अरे, तत्र मज्झता इष्ट पनि होइन, अनिष्ट पनि होइन। हो यो तत्र मज्झता मन परेको पनि होइन, मन नपरेको पनि होइन। मन पर्ने मन नपर्नेमा त के हुन्छ भन्दा उपेक्षा नै हुन्छ। के हुन्छ? हो त उपेक्षालाई नजान्दिँदाखेरि के भइदिन्छ भन्दा मोह। के भइदिन्छ? लोभ, दोष, मोह, यिनी क्लेश नजिकैमा छन्। आँखाको अरुणमा पनि यिनी तिनटै छन्। कानको अरुण के हो? शब्द। कानको आयौं के हो? शब्दमा पनि मनपर्दो शब्द पनि छ, मन नपर्दो शब्द पनि छ, बीच खाले शब्द पनि। मनपर्दो शब्द, मनपर्दो शब्द भनेदेखि आफूलाई कुनै मनपर्दो शब्द, मनपर्दो स्वर ध्वनि छ भने मन पऱ्यो कि परेन? इष्ट अरुण। मन पर्यो भन्ने बित्तिकै त्यसमा तृष्णाले तानियो। यदि आफूलाई मन नपर्दो रुखो कडा शब्द आयो, गाली गरेको शब्द ठोक्यो, मन पर्छ? अनिष्टारुण। अनिष्टको छेउमा के बसेको छ? रिस। चित्त बुझेन, रिस आइगयो। तत्र मज्जता, मन पर्दो पनि होइन, मन नपर्दो पनि होइन। यदि यहाँबाट अहिले यसरी बसेको बेला बाहिर ट्याक ट्याक भइरहेछ, त्यो आवाज केही मतलब छ त? केही मतलब छ त? मन पर्यो भनेर तानिन्छ त? त्यतापट्टि ध्यान नदिँदाखेरि मन परेन भन्नेतिर पनि गएछ त? तर त्यो उत्पत्ति विनाश भएकोमा सती नभइदिँदाखेरि के भइदिन्छ? सती नभइदिँदाखेरि के हुन्छ? मोह। सती नभएको कारणले के हुन्छ? मोह हुन्छ। त्यसो हुँदा लोभ, दोष, मोह शब्दमा पनि त्यस्तै गरी गन्धमा, रसमा, फड्बमा यिनी धम्ममा यिनीमा यिनी छेउमा लोभ दोष मोह नजिकैमा छन्। अनि पृथकजनको मन मन पर्दोमा तान्ने जान्छ, मन नपर्दोमा रिसाउँछ, मध्यममा मोह हुन्छ, अलिकतिले पनि हल्लिन्छ। अरहन्तहरूमा चाहिँ हल्लिने छैन, छ त? अनि नहल्लिनको लागि के चाहियो त भन्दा समाधि चाहियो। हल्लिने चित्त अलिकतिमा पनि हल्लिन्छ भने त्यो व्यक्तिमा विपश्यना ज्ञान हुँदैन। किन भन्दा भयो उत्तिखेर यहाँ लोभ आयो या दोष आयो या मोह आयो भने सती आउन सक्यो त? सती आउन सकेन भने विपश्यना हुन सक्दैन, प्रज्ञामा जान सक्दैन। प्रज्ञामा जानको लागि हो यो अरुण त नठोकिने बेलै छैन। चित्त भन्ने कुरा अरुण भिन्न उत्पत्ति हुँदैन। अरुण भिन्न भनेको बुझ्नु हो, अरुणदेखि अछट्टै भएर उत्पत्ति हुन। आयोने केम्बीमा फेयो मिसिबु ने सैदो मिदिमा आयोने केम्बीमा भरमा मिफेबु अरे। दासो ऐ बिहने रे आखा चारो, ऐ बिहने रे आखा चारो आयोने केम दला आयोने सिम्बी फे दला। निदाएको चित्त आयोमा छ कि छैन? कुन आयोमा छ? महा आयो त छैन होला। आयो त रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। आयो कति पा छन्? कतिवटा छन्? अहिले रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म कुनै चित्त पनि अरुण बिना चाहिँ हुँदैन। जस्तै आँखामा देख्ने चित्त हुन पर्यो भनेदेखि रूप आरमण नठोकिकन देख्ने चित्त हुन्न, कानमा शब्द नठोकिकन सुन्ने चित्त हुन्न, नाकमा गन्ध नठोकिकन गन्ध जान्ने चित्त हुन्न, जिब्रोमा रस नठोकिकन रस जान्ने चित्त हुन्न, कायोमा फर्ब नठोकिकन दुख्ने, पोल्ने, चिलाउने, भारी फरफराउने, झमझमाउने, सिल्का हान्ने हुँदैन, मनमा धम्म नठोकिकन सोचाइ मन हुँदैन। हुन्छ त? अहिले अब चित्त भन्ने कुनै अरुण नठोकिकन हुँदैन। त्यसो त चित्त हुनको लागि एउटा एउटा अरुण ठोकिन पर्यो भने निदाएको व्यक्तिमा चित्त छ कि छैन? भवङ्ग चित्त छ। कुन अरुणमा हुन्छ? अतीतको अरुणमा हुन्छ, पूर्व जन्मको अरुणमा हुन्छ। ऊ चाहिँ निदाएको भवङ्ग चित्त भनेको नै अतीतको आयुमा, अतीतको आयुको आडले उत्पत्ति भएको हुन्छ। त्यो चित्त चाहिँ अतीतको पूर्व जन्ममा मर्ने बेलामा जुन निर्मित देखेर मरिएको थियो, मर्ने बेलामा एउटा एउटा निर्मित नदेखिकन पृथक जनहरू मर्छन् त? मर्ने बेलामा निर्मित देख्छ, कर्म, कर्म निर्मित, गति निर्मित। जस्तै कि यहाँबाट कतै जान पर्यो, मानले सामान किन्न जान पर्यो दोकानवालालाई, यहाँबाट मानले सामान किन्न जान पर्यो, भोलिको टिकट छ भनेदेखि मानले आफू पुग्नभन्दा अगाडि मानलेलाई यहाँ सोचाइमा आउँछ कि आउन्न? मानले भन्ने धम्म आरमण आएर मनायतनमा ठोक्यो, अनि त्यहाँ सोचाइ त्यतिखेर आँखा चिम्म गरेर सोच्ने भने झलझल्ती देखिन्छ कि देखिन्न? झलझल्ती देखिन्छ। साँच्चै आँखा चिम्म गरेर सोचाइ छ भने आफूले दोकान सामान सबै देखिन्छ कि देखिन्न? जब पुग्न नजिक भयो झलझल्ती देखिन्छ, देखेर बल्ल पुगिन्छ। त्यस्तै मृत्यु भएर के जन्म हुनु छ, नजन्मिँदै नमर्दै झलझल्ती पहिला देखेको हुन्छ। झलझल्ती देख्दाखेरि देखेकैमा तानिन्छ, देखेकैमा के हुन्छ? तानिएको के हो? उपादान। तानिएको के हो? उपादान पचया कर्म भव। मर्ने बेलामा है, मर्ने बेलामा उपादान कर्म भव, कर्म भव पचया जाति, जेमा तान्नेको छ त्यही जन्म हुन्छ मर्ने बेलामा। हो, त्यो चाहिँ मर्ने बेलाको कर्म त योगीहरू बहुतै जरुरत छ। हो, यो कुरा जान्न बहुत जरुरत छ। किन भन्दा मर्ने बेलामा कोही व्यक्ति जीवनभर बुच्चडी काम गरेको व्यक्ति मृत्यु हुने बेलामा कताबाट राम्रो निर्मित देख्न पुगेछ, राम्रो निर्मित देख्दा देख्दै मरेको मान्छे भयो, फेरि मान्छे भएर पनि सेनापति हुन पुग्यो। सेनापति, सेनापति भन्ने जान्नुहुन्छ नि, सेनापति भनेको भोजौजी भन्ने अहिलेको भनाइले सेनापति हुन पुग्यो।
तर त्यसको त्यो बुच्चडी काम गरेका पापहरू सबै के भए? रोकिए। के भए? फल दिने मौका पाएनन्। कोही पुण्य बहुतै गरेका व्यक्ति मर्ने बेलामा नराम्रो निर्मित अगाडि भएर चाहिँ मर्ने बित्तिकै नरक गिर्ने पनि छन्। मर्ने बित्तिकै कहाँ गिर्ने? नरक गिर्ने छन्। त्यो मर्ने बेलाको चित्त, त्यसलाई आसन्न कर्म भन्छ। आसन्न कर्मले फल दिँदाखेरि तिनी घटनाहरू आउँछ। र विशेष गरी तपाईँ हामीमा यिनी कुराहरू पनि जानिराख्न त पर्छ, तर आज चाहिँ त्यो भन्दिनँ। त्यसलाई मसिने गरी भन्यो भने त्यसैले समय खान्छ। आजको देशना चाहिँ यता विपश्यनापट्टिको मार्ग कसरी जान्छ भन्ने कुरालाई त्यसलाई बताउन छ। र पृथकजनको मन चाहिँ अहिले अब यो क्लेशको छेउमै छ, यो अरुणको छेउमै यो पृथकजनको मनहरू यो क्लेशको छेउमै भएको हुँदाखेरि इष्ट अरुण छ भने तृष्णा आइजान्छ, अनिष्ट अरुण छ भने दोष आउँछ, बीच खाले हो भने मोह आउँछ। बीच खाले हो भने के आउँछ? मोह आउँछ। किन? चित्तमा शक्ति छैन, चित्तमा शक्ति छैन। अलिकति कडा शब्द बोलिदिने बित्तिकै चित्त दुख्छ कि दुख्दैन? अलिकति कडा शब्द बोलिदिने बित्तिकै चित्त दुख्छ। अलिकति नरम शब्द मिठो बोलिदिने बित्तिकै चित्त खुसी हुन्छ कि हुन्न? तपाईँ हाम्रो मनलाई अरू बाहिरको व्यक्तिले खुसी बनाइदिन सक्छ कि सक्दैन? दुखी बनाइदिन पनि मामुली व्यक्तिले पनि हल्लाइदिन्छ। हाम्रो मनलाई मामुली व्यक्तिले पनि हल्लाइदिन्छ। सानो एउटा केटकेटले आएर आफूलाई जिस्क्यो, गाली गरौ भनेदेखि के हुन्छ? हेर्नुहोस्, त्यो सानो बालकले चित्तलाई हल्लाइदिएको। समाधि छ? समाधि छ त? अरहन्तहरूलाई कसैले रिस उठाउन सक्छन्? किन? उहाँहरूमा चित्त दह्रो भयो, चित्त दह्रो भयो, कसैले अब हल्लाउन सक्दैनन्। हाम्रो चित्त कमजोर छ, अलिकतिमा पनि हल्लिन्छ। त्यसो त अलिकतिमा पनि हल्लिन्छ, अलिकति पनि खप्न सक्दैन भने त्यो व्यक्ति प्रज्ञामा जान पनि सक्दैन। सक्छ त? त्यसो त प्रज्ञामा जानु छ भने पहिला चित्त दह्रो बनाउनु, चित्तमा शक्ति हुने गरी गराउनु। चित्तको शक्ति केले दिन्छ त भन्दा समाधिले। समाधिलाई नै शक्ति भन्छ। डगो भनेको समाधिलाई भनेको। त्यसो त चित्तलाई शक्ति दिने नै समाधिले दिन्छ। समाधि छैन भने त्यो चित्तमा शक्ति छैन। समाधि नभइएको चित्तमा शक्ति छैन। उत्तिखेर रुनी बनाउन पनि सकिन्छ, उत्तिखेर हाँस्ने बनाउन पनि सकिन्छ, उत्तिखेर पीर हुने बनाइदिन पनि, उत्तिखेर पीर पनि पारिदिन सकिन्छ। किन? चित्त कमजोर छ नि त। अबि तपाईँ यही हुनुहुन्छ घरमा, तपाईँलाई थाहा छैन भनेर कसैले आएर अलिकति झप्को दिए भने, के भयो घरमा, के भयो, ला गइहाल्नुहोस् त, घर गइहाल्नुहोस् त, तपाईँलाई थाहा छैन के भयो, भयो म त भन्दिनँ भन्यो भने मन कस्तो हुन्छ? ला अब केही भयो कि केही नै हो कि, आत्तिन थालिगयो। हेर्नुहोस् है, अलिकतिले हल्लेको मामुलीले पनि हल्लाउन सक्छ। किन? चित्तमा शक्ति छैन, चित्तमा शक्ति छैन। त्यसो हुँदा चित्तमा शक्ति केले दिन्छ? समाधि। चित्तमा शक्ति समाधिले दिन्छ। समाधि जति बलियो भयो उति तेजिलो चित्त हुन्छ। जति तेजिलो चित्त भयो उति खण्डको परमार्थलाई देख्न सक्छ। त्यसो हुँदा चित्त तेजिलो बनाउनको लागि समाधि चाहिन्छ। के चाहिन्छ? समाधिका अङ्ग हिजो कतिवटा भनियो? समाधिका अङ्ग कतिवटा अरे? तीनटा। एउटा सम्मावायाम, सम्मासति, सम्मा समाधि भनेर समाधिका अङ्ग तीनटा। र सम्मावायाम भनेको राम्रो कोसिस, राम्रो कोसिस, सही प्रकारको कोसिस, सही ज्ञान प्राप्त गर्नलाई गरिएको कोसिस, यसलाई सम्मावायाम। साँच्चै ध्यान बस्छु भनेर पलेटी मारेर बसेकालाई मात्रै कोसिस भनेको होइन, साँच्चैको कोसिस चाहिन्छ, चित्तबाट हुने कोसिस। एक दिन भगवानका साथमा आनन्द हुनुहुन्थ्यो। यसरी वनतर्फ भ्रमण गर्दै हुनुहुन्थ्यो। एक तपस्वी ध्यान गरिरहेका थिए। आनन्दले देख्नुहुन्छ, बहुत राम्रो बसेका थिए, बस्न चाहिँ टप्प यसरी पलेटी मारेर चाहिँ आनन्दको मनमा ओहो यहाँलाई कति समाधि भएको छ होला, भगवान यी व्यक्ति चाहिँ अहिले मर्यो भने कहाँ पुग्छन्, यी व्यक्ति अहिले मर्यो भने नरक गिर्छन्। ध्यान बसिरहेका व्यक्ति कहाँ जान्छन् अरे? नरक गिर्छन्। साँच्चै त्यो यिनको आयु सकिने बेला भएको छ, फेरि मर्ने बेला नै भएको छ। त्यति भयो अनि भगवान आनन्दहरू चक्रमण गर्दै जानुभयो परे, अनि फेरि फर्केर आउनुभयो। फर्केर आउँदाखेरि त मरेछ नि यिनी त, के भयो? फर्केर आउँदाखेरि त मरे। भगवान यिनी कुन नरकमा पुगे? यिनी देवलोक गए। अरे फेरि अघि चाहिँ मऱ्यो भने कहाँ पुग्छन् भन्दा के भन्नुभएको थियो? अहिले चक्रमण गर्दै अब निकै बेर चक्रमण गरेर फर्केर आउँदाखेरि के भइसके? कुन नरक गयो भन्दाखेरि कहाँ गयो अरे? भगवान अघि नरक पुग्छन् भन्नुभएको थियो, अहिले देवलोक गयो भन्नुभयो, मैले बुझ्न सकिनँ। आनन्द अघिको चित्तले मरेका थिए भने नरक जान्थे, तिमीले सोध्यो अहिले यिनी मरे भने कहाँ जान्छन् भनेर सोध्यौ। अहिले मरे भने त्यतिखेरको चित्तले मरेका भए नरक जान्थे। अहिलेको चित्तले यिनी मर्ने बेलाको चित्त फेरि अलिकति कुशल चित्त भयो, समाधि भएकोले गर्दाखेरि ती व्यक्ति कुशल चित्त भएकोले गर्दा देवलोक गए। कहाँ गए? कुशल चित्तले गर्दा देवलोक गए। अघि नै त बसेर अब बस्न त बसेछ नि थप्प आँखा चुम्मा गरेर, तर मन कहाँ छ कहाँ, के के सोचेका छन्, मनमा के के छन्। किन कर्म भने नै चेतना, भगवानले चेतना नै कर्म हो। बसी बसी पाप बटुरिरहेका थिए। जब साँच्चै मर्ने बेला आउँदाखेरि फेरि चित्तलाई उनले सुरक्षा गरेर राम्रो कुशलतिर मनन गर्दै गएर सुगति गए। त्यसो हुँदा ध्यान बसेको छ भन्दैमा समाधि भयो भन्न सकिँदैन। सकिन्छ त? रूप शरीर त बसेको छ, मन बसेको छ या छैन। र अहिले सम्मा वायाम भनेको शरीर बसेकालाई मात्रै भनेको होइन, साँच्चै भित्रबाट जागृति भएको चित्तलाई भनेको। साँच्चै ध्यान बस्दाखेरि जागृति जाँगरिलो बनाउने साँच्चै कोसिस गरिएको ध्यान पनि हुन पर्यो। बराबर कोसिस छ, चित्त जागृति भएर मनलाई कतै जान दिन्न, कतै जान दिन्न भनेर चित्तको बेरा भएर बस्छ भने ऊ सम्मा वायाम। सम्मा सती राम्रो होस्, हुरिय राम्रो छ भने होस् पनि राम्रो हुन्छ। श्वास बाहिर निस्क्यो जान्दछ, श्वास भित्र पस्छ जान्दछ, श्वास बाहिर निस्क्यो जान्दछ। भगवानले पनि विपश्यना गर्ने व्यक्तिलाई विपश्यना गर्नभन्दा अगाडि समाधि भिक्खवे भावेथ, भिक्खवे भिक्षुहरू हो, समाधिमा चित्त एकाग्र हुनको लागि भावेथ शरीरमा वृद्धि गर, अभिवृद्धि गराऊ या भावना गरिदियो भनेको घरिघरि चित्तलाई त्यहाँ श्वास प्रश्वासमा राखिदिइराख। अहिले पनि निस्क्यो पस्यो जान्देऊ, फेरि निस्किन्छ जान्देऊ, फेरि पस्छ जान्देऊ, एकनास जान्दिराख्नुपर्छ अरे। हो यो एकनास जान्दिराखेको काम गरिराखेको के गरेको भन्दा भावना गरेको। यो भावना चाहिँ समाधि भावना। के भावना? जब एकनास जान्दै गयो, एकनास बराबर जानिराखेको छ भने एकछिन त अब चित्त त उफ्रिने स्वभावै हो। किन भन्दा हिजो माछाको उपमा पनि दिए, एकछिन त चित्त के गर्छ? उफ्रिन्छ। जस्तै खुल्ला भइएको बहर गोरु दाउन पर्यो भनेदेखि दाउन भन्दा अगाडि पहिला के गरिन्छ? त्यसलाई नाक छेडिन्छ। के गरिन्छ? नाक छेडिन्छ। अनि कहिले नछेडेको नाकलाई एक्कासी छेड्दाखेरि नाकमा अनि रसी बाँधिँदा त्यो गोरुलाई सजिलो हुन्छ कि अप्ठ्यारो हुन्छ? यहाँ नाकमा के झुन्यो भन्ने हुन्छ, त्यसलाई काटकुटी लागेको हुन्छ, दुखेको छ एकातिर काटकुटी लाग्छ, अप्ठ्यारो हुन्छ। अनि त्यसलाई झार्न खोज्छ, झर्दैन। अनि त्यसै नाकमा बाँधेको रसीमा गएर फेरि बाँधिदियो। अब बाँधेपछि खाँबामा बाँधेपछि गोरुलाई अप्ठ्यारो भयो, तन्किन्छ, यता तानिन्छ उता तानिन्छ, अप्ठ्यारो भयो कि भएन? किन? त्यो दाइएकै छैन नि त, दाइएकै छैन। जब यहाँ नाकै डोरी लगाएर बाँधिसकेपछि चारपट्टि तन्किन्छ। देख्नुभएको छ तन्केको?
छेड्नु भएको छ नाक? र यहाँ त अब त्यही उपमा बुझ्नु पनि हुन्छ होला, किन गाई पाल्नु भएको हुन्छ। तन्किन्छ अनि तन्किन्छ तन्किन्छ, आज पनि उसलाई अप्ठ्यारै भएको छ, किन अब एक्कासी नाकमा आएर रसी झुन्ड्यो नि त, अनि यता तन्किँदा उता रसीले तान्छ, फेरि ऊ तन्किन्छ, उता खाँबामा बाँधेकोले गर्दा रसीले फेरि के गर्छ, तान्छ। तपाईँ हाम्रो पनि नदाइएको गोरु जस्तो भइएको यो मन, नदाइएको गोरु जस्तो भएको मन पहिले सुरु के छेड्न पर्यो? श्वास प्रश्वासमा राख्न पर्यो। अन्त काहीँ नजा है भनेर चाहिँ श्वास प्रश्वासमा राख्दाखेरि तन्किन्छ कि तन्किन्न? कतिको तन्किन्छ? गोरु तन्किने त अलिअलि हो, गोरु त एकछिन फन्कनु घुम्छ थाक्छ, मन त धेरै बेरसम्म तन्किन्छ। रसी चुट्टाउन पायो भने छैन, टुङ्गो न बिटुङ्गो कहाँ पुगो पुगो। रसी चुट्टाउन पायो छैन, कहाँ गयो कति बेरमा झसङ्ग ला म त समाधि भएन छ, बगेछु, अनि फेरि ल्याउँछु भनौँ, अब एकछिन गर्छु भने फेरि रसी के गर्छ, रसी चुट्याउँछ। रसी घरिघरि चुट्टाउन पायो भनेदेखि त्यो गोरुलाई दाउन सजिलो होला। अब नाक छेडो, फेरि त्यो नाके रसी काटिदियो छोडिदियो, फेरि नाक छेडो काटिदियो छोडिदियो, त्यो गोरुलाई दाउन सजिलो छ? घरिघरि यो मन बाहिर गइराखेको छ भने त्यो मनलाई दाउन सजिलो छ त? त्यसलाई के गर्नु पर्यो भन्दा गोरुलाई एक दिन दुई दिन यत्तिकै बाँधिदिनु पर्यो। तन्किन्छ तन्किन्छ यता तन्किन्छ अनि गल्छ बस्छ, अनि जुरुक्क उठ्दाखेरि फेरि अप्ठ्यारो हुन्छ, तन्किन्छ फेरि बस्छ, दुई तिन दिनमा त बानी पर्यो। त्यो गोरुलाई के भयो? बानी पर्यो। त्यहाँबाट त जता डोराए पनि हुन थाल्यो है, त्यहाँबाट तन्किन बल गर्दैन, नाकमा त झुन्डिराख्ने बानी भयो रसी। अनि त्यहाँबाट बानी परेपछि गाडामा नार्न पर्यो। अनि काँधमा कहिले त्यो ज्वा नराखेको, ज्वा राख्ने बित्तिकै त गोरु के गर्छ, उफ्रिन्छ फेरि। फेरि त्यहाँ पनि यता तान्किने उता तान्ने, घरि दगुर्ने, घरि यता दाहिने बायाँतिर लाग्छ कि लाग्दैन? तर लगाम छोड्न भयो त? दाउने व्यक्तिले लगाम छोड्न भएन, जान्ने गोरुको आडमा उसलाई दाउन पर्यो। जब त्यसरी एक दिन दुई दिन गाडामा दाएपछि अनि गाडामा पनि ज्वामा पनि बानी पर्यो। बानी पर्यो कि परेन? जब बानी पर्यो भने जता लान पनि सकिन्छ सकिन्न? त्यस्तै तपाईँ हाम्रो नदाइएको गोरु जस्तो भइएको यो मन सुरुकमा त दाउन पर्छ। सुरुकमा दाउदाखेरि उसले पनि रसी चुट्टाउन बल गरे झैँ सती चुट्टाउन बल गर्छ। रसी भने सती होस् होस् चुट्टाएर भागिजान्छ। एक घण्टाको ध्यानमा कति पालि भाग्छ, कति पालि होसको रसी चुट्टाउँछ? चुट्टाउँछ कि चुट्टाउन्न? भाग्छ। अनि फेरि ल्याएर बाँधो, फेरि पनि चुट्टाउँछ। तर घरिघरि त्यसरी भाग्न थाल्यो र आफूले कन्ट्रोल कमजोर भयो भने चाहिँ समाधिलाई बाधा परिरहेको हुन्छ। र योगीहरूले के गर्नु पर्यो भने घरिघरि भाग्छ भने घरिघरि आफूले पनि वीर्य बढाइराख्नुपर्छ, वीर्य बढाइराख्नुपर्छ, सतीलाई तेजिलो बनाइराख्नुपर्छ। भुजङ्ग सूत्रमा हेरौँ न, वीर्य सम्बोझङ्गोपि भाविता बहुलिकता। वीर्य वीर्य भन्ने पनि सम्बोझङ्गो, बोझङ्ग भनेको बुझ्नुहुन्छ नि? बोझङ्ग भनेको केलाई भन्छ? भजन्तौ भन्नुहुन्छ होइन? बोझङ्ग सूत्र। बोझङ्ग भनेको संस्कृतमा बोध्यङ्ग, बोधि अङ्ग पदच्छेद गर्ने भने त्यसलाई पौख्याटे गर्ने भने के हुन्छ? बोधि अङ्ग। बोधि अङ्ग भनेको बोधि ज्ञानको अङ्ग, बोधि ज्ञान प्राप्त गर्ने अङ्ग नै भटी न्याय एङ्गा असय पाइ हो। बोधि ज्ञान पाउने अङ्गमा वीर्य, वीर्य सम्बोझङ्गोपि भाविता बहुलिकता। वीर्य वीर्य भन्ने धर्म पनि बोझङ्ग बोधि ज्ञान या निर्वाण प्राप्त गर्ने एक अङ्ग हो। अरे तम त्यस प्रकारको निर्वाण प्राप्त गर्ने अङ्ग भएको वीर्यलाई बहुलिकता बारम्बार नै भाविता भावना गरि नै रहनु। भगवानले वीर्यलाई बारम्बार भावना गर्नु। बारम्बार भावना गर्दा के हुन्छ भन्दा वीर्यमा उसको बानी भइरहेको हुन्छ, वीर्यको बानी अभ्यास हुन्छ, वीर्य छिप्पिँदै जान्छ। वीर्य छिप्पिँदै जान्छ भने वीर्यको साथमा भएको सती पनि छिप्पिँदै जान्छ। सती पनि के हुँदै जान्छ? वीर्यको साथमा भएको सती पनि छिप्पिँदै जान्छ। सतीलाई पनि सती सम्बोझङ्गो भाविता बहुलिकता, सती सती भन्ने होसलाई पनि सम्बोझङ्गो होस भन्ने बोधि ज्ञान प्राप्त गर्ने एक अङ्ग हो। तम त्यस प्रकारको बोधि ज्ञान प्राप्त गर्ने अङ्ग भएको होसलाई पनि बहुलिकता बारम्बार घरि घरि नै भाविता भावना गर्दै रहनु, छिप्पिने गरी भावना गर्नु पऱ्यो। छिप्पियो भने बल्ल इन्द्रिय भन्छ, इन्द्रिय बन्यो भने बल्ल बल हुन्छ, बल भयो भने बल्ल निर्वाण जान्छ। बुझ्नुभयो? छिप्पियो भने के हुन्छ? इन्द्रिय हुन्छ। छिप्पियो भने के हुन्छ? इन्द्रियबाट अझ छिप्पेर गयो भने बल। बल सबै कतिवटा छन्? बल कतिवटा छन्? इन्द्रिय कतिवटा छन्? इन्द्रिय कतिवटा छन्? अहिले हातमा बताइदिएको नि त के भन्नुहुन्छ भनेर। धेरैमा इन्द्रिय भन्ने बित्तिकै आँखा, कान, नाक, जिब्रो, शरीर, मन यसलाई जान्नुभएको छ। अहिले मैले विपश्यनाको इन्द्रिय भन्दैछु। अहिले यो आँखालाई यो कानलाई भनेको छैन है, विपश्यनाको इन्द्रिय हो। अहिले 37 बोधिपक्षीय धर्म छन्। बोधिपक्षीय भटिपक्षीय यहाँ कति छन्? 37 तौजेको होइन। 37 बोधिपक्षीयमा हेर्ने भने इन्द्रिय पाँचवटा, सद्धिन्द्रिय, वीर्येन्द्रिय, सतीन्द्रिय, समाधिन्द्रिय, पञ्चेन्द्रिय। अरे भन्नुहोस् त। तमोलाई त्यसरी अप्ठ्यारो पर्यो। श्रद्धा, सती, वीर्य, समाधि, प्रज्ञा। भन्नुहोस् त। श्रद्धा, सती, वीर्य, समाधि, प्रज्ञा। भन्नुहोस् त। एकजनाले एउटै एउटै गरिदिँदाखेरि त पुग्यो अहिले चाहिँ। श्रद्धा, सती, वीर्य, समाधि, प्रज्ञा। श्रद्धा इन्द्रिय, सद्धिन्द्रिय, समाधि इन्द्रिय, समाधिन्द्रिय, वीर्य इन्द्रिय, वीर्येन्द्रिय, सती इन्द्रिय, सतीन्द्रिय, पन्या इन्द्रिय, पन्येन्द्रिय। पालीमा चाहिँ त्यसरी आउँछ। र पौक्षाटे गर्दाखेरि पौक्षाटे गरेर भन्यो भने श्रद्धा इन्द्रिय, सती इन्द्रिय, समाधि इन्द्रिय, वीर्य इन्द्रिय, पन्या इन्द्रिय। यिनी इन्द्रिय कतिवटा? पाँचवटा। इन्द्रिय भनेको छिप्पेकोला भनेको। इन्द्रिय भयो भने बल्ल के हुन्छ? भो ठाइटे भनेको सुन्नुहुन्छ होइन? भो भन्ने के हो? भो भन्ने के हो? तमहरू त भो भन्ने भोजी भन्ने हुन्छ होला। असले भो भन्ने पालिटीय शब्द म्यामाले चलाएको, त्यसको बल हो। बल भो लेख्दाखेरि लाले ताटे गरेको हुन्छ। बल, बललाई म्यामाले सजिलै भनिदिँदाखेरि भो। बल भन्ने त जान्नुहुन्छ नि। बल भन्ने के हो? तागत। बल भन्ने के हो? त्यतिखेर हुरिया पनि तागतिलो भयो। कतिको तागतिलो भयो भन्दा यिनी क्लेशलाई निभाउन सक्ने तागत भयो। सती तागतिलो भयो, क्लेशलाई मेटाउने तागत भयो। समाधि क्लेशलाई हटाउने तागत भयो। श्रद्धा क्लेशलाई निखार्ने तागत भयो। प्रज्ञा क्लेशको जरै मास्ने तागत भयो भनेको हो। यो पञ्च बल भयो भने बल्ल उता निर्वाणतिर जान्छौँ। त्यही भएर योगीहरू छिप्पिने गरी चाहिँ आचरण गर्नु। बल भने छिप्पिनुपर्छ। के हुनुपर्छ? हुरिय छिप्पिने गरी गर्नु। कतिपयले मलाई त समाधि नै हुन्न भनेर पनि हिम्मत नहाल्नु। अहिले जो गर्दै हुनुहुन्छ त्यसलाई छिप्पिने गरी आचरण गर्नुहोस् न। अहिले योपालि आजको ध्यानले जति कोसिस गर्नुभयो, भोलि फेरि आजकोले गर्दा भोलिलाई सहयोग हुन्छ कि हुन्न? आजको ध्यान, आजको वीर्य, आजको सती, आजको समाधि भोलिको लागि उपनिश्चय बनिदिन्छ।
उपनिश्चय भनेको जान्नुभयो नि, के भनिदिन्छ? अथवा भोलिलाई आधारित भनिदिन्छ। र जस्तै कि एउटा पाली तमोले पढ्नुभयो, सुरुमा त बल्ल बल्ल पढ्नु, यम मंगलम द्वादशाही चिन्त यिमसु सदेवका, बल्ल बल्ल पढ्न पर्यो नि सुरुमा। त्यसलाई दोस्रो पालि पढ्दाखेरि चाहिँ अलि छिटो पढ्न सकियो, अलि सजिलो भयो कि भएन? सुरुमा त यम मंगलम द्वादशाही गर्न पर्यो, अनि अर्को पालि त यम मंगलम द्वादशाही, अर्को पालि अलि छिटो भयो। जब पढ्दै गएपछि धेरै बेरमा त यम मंगलम द्वादशाही चिन्तयंसु सदेवका सोत्थानम नादिगच्छन्ति अठतिम सञ्च मंगलम, सजिलो भयो कि भएन? फर्र पढ्न सक्ने भयो। नछोड्नुहोस्, अझै पढ्नुहोस् त्यसलाई, अझै पढ्दै जानु भने त्यहाँ त किताबै नचाहिकन पनि यम मंगलम द्वादशाही भन्न आउँछ कि आउन्न? के भयो? बल भयो। के भयो? पहिला पढेकाले दोस्रो पढ्नलाई के गर्छ? सहयोग दिन्छ। उपनिश्चय भनेको त्यो सहयोग दिने। पहिलाकाले अर्को पालिलाई सहयोग दिन्छ, अर्को पालिकाले अर्को पालिलाई सहयोग दिन्छ। र यो उपनिश्चयको विषयमा अहिले यहाँ संक्षेपमा बुझिराख्नुहोस्। योपालि मोगोमा शिविर चढ्ने हुनुहुन्छ होइन यहाँ? अहिले कतिजनाको हिसाब आइसक्यो? 1.5 महिनाको शिविरमा चाहिँ 24 प्रतिहारलाई देशना गर्छु। 24 प्रतिहार भनेको बुझ्नुभयो नि? बुझ्नु भएन? नसैले जेसी पठानलाई तपाईँहरूलाई पिसी भने बुझ्नुहुन्छ नि। असल त पचयो, 24 पचयो। के हो पचयो भनेको? के हो? पचायो हो। पचायो भनेको के हो? होइन, मोगोमा पहिला भन्छ नि त, मोगोमा त अब मोगो सहर देख्नु भएको छ होइन? पुग्नु भएको छ? त्यसो भए त म आउँबैको दिन बताइन्छु मोगो सहर। यहाँ कठ्याइको, मोगोको कठ्याइको भिडियो बताइदिन्छु, आउँबैको दिन देख्नुहुन्छ। मोगो सहर वरिपरि डाँडा छन्, बिचमा सहर बसेको छ। वरिपरि के छन्? वरिपरि डाँडा छन्, बिचमा के छ? बिचमा सहर बसेको छ। मोगो सहर चाहिँ त्यस प्रकारको छ। र यतापट्टि पनि डाँडा छन्, उतापट्टि पनि डाँडा छन्, अनि भित्तावधि बिचमा त्यहाँ चाहिँ सहर बसेको छ। हो त चाहिँ कहिले हेर्नुहुन्छ? आउँबैका दिन तमहरूलाई त्यहाँ मोगो सहर कस्तो रहेछ भन्ने बताइन्छ। हो त्यहाँ त्यतिखेर चाहिँ पोहोर पनि, पोहोर होइन परारको साल 1.5 महिना देशना गरेको थिएँ यो पठान नसैले पिसीलाई। पिसी भनेको पचयो, पचयो भनेको के हो भन्दा उपकार। 24वटा सूत्रले उपकार गरिएको, 24वटाले उपकार गरिएको। हेतुले उपकार कसरी गर्छ, आरम्भले उपकार कसरी गर्छ, अधिपतिले उपकार कसरी गर्छ, अनन्तरले उपकार कसरी गर्छ त्यो। र मोगोमा त्यो डाँडामा भित्तावधि विहार छन्, अनि माथिबाट एउटा विहारबाट लस्पिकर लगाइदियो भने मोगो सहर आदि जति चाहिँ सुनिन्छ। अनि पठाम अतामासै पठाम यसरी उहाँहरूले पूजा गर्दाखेरि उच्चारण गर्नुहुन्थ्यो, पुरीमा पुरीमा कुशला धम्मा पश्चिमानम पश्चिमानम कुशलानम धम्मानम अनन्तर पचयेन पचयो। पुरीमा पुरीमा सबै पचायो, पुरी पनि पचाउने पनि भन्ने रहेछ। अरे मगोमा मगोमा यो पुरी पचायो भनेको चाहिँ के रहेछ? अरे अब नजान्दाखेरि त त्यही त होइन त। र तमहरू त भन्नुहुन्न नि, भन्नुहुन्छ त? पुरी भनेको के हो? पुरी भनेको पहिला, पुरीमा पुरीमा कुशला धर्म, पहिला पहिला अगाडि अगाडि कुशल धर्म, पश्चिमानम पश्चिमानम कुशलानम धम्मानम, अगाडि भएको कुशल धर्मलाई पछि पछिबाट हुने कुशल धर्मले, अरे कुशल धर्मलाई पछि आउने कुशल धर्मलाई अनन्तर पचये न पचयो, अन्तर नपारिकन बीचमा खाली कोल्ला नराखिकन एकनास उपकार गर्दै आउने हुन्छ भन्ने कुरा त्यसको संक्षिप्तमा चाहिँ। र त्यसलाई मसिने गरी त लामो छ। र विशेष गरी अहिले अब जानिएन भने प्रत्याहारको बारेमा आफूले त्यही पचायोमै पुगिन्छ। त्यो चाहिँ कहाँ हुन्छ अरे त्यो देशना? मगोमा 1.5 महिनाको शिविर हुन्छ र 1.5 महिनाको शिविर त यो खाले चाहिँ होइन। त्यो विषयमा पनि तपाईँलाई अलिकति संक्षेपमा जानकारीको लागि। र साँच्चै नै ध्यानमा इच्छा भयो भने चाहिँ, ध्यानमा साँच्चै नै रुचि भएका व्यक्ति, साँच्चै नै निर्वाण प्राप्त गर्ने इच्छा भएका व्यक्तिलाई चाहिँ स्वागत छ भनेर स्वागतको कोसेली पनि बाँडिदिन पर्यो। स्वागत भन्ने त जान्नुहुन्छ नि, आउन सक्नुहुन्छ भनेको। र तर नियम चाहिँ यो नियम चाहिँ होइन, बाहिर निस्किने बित्तिकै हल्ला गर्न चाहिँ होइन। बोल्ने समय चाहिँ दुई समय चाहिँ छ, दुई समय चाहिँ छ। समय दुईटा मात्रै तोकिएको हुन्छ। बिहानको अरुण भोजन लिने समय, दिउँसोको दिवा भोजन लिने समय, यिनी दुईटा मात्रै समय तोकिन्छ, अरू समय तोकिन्न। कति बजे उठ्ने, कति बजे सुत्ने, कति बजे र कति बजेसम्म ध्यान गर्ने भन्ने छैन। सुत्ने, उठ्ने, ध्यान गर्ने, विश्राम गर्ने भन्ने आउँदैन। समय चाहिँ बिहानको भोजन र दिउँसोको भोजनलाई मात्रै तोकिएको छ, अरू बेलालाई तोकिएको छैन। ध्यानको समय कतिखेर हो त भन्दा बिउजेदेखिबाट ननिदाउन्जेलसम्म ध्यानको समय हो। बुझ्नुभयो नि? बिउजेदेखिबाट के हो? ननिदाउन्जेलसम्म। कति बजे उठ्ने भन्दा जति बजे बिउज्यो त्यति बजे उठिहाल्ने, बिउजिने बित्तिकै उठ्ने। कति बजे सुत्ने त भन्दा ध्यान बस्दा बस्दै साँच्चै नै थिनमिद्ध भएर निन्द्राले सतायो, अब चाहिँ नसुती हुन्न भनेर बल्ल सुत्ने, नभए कति बजे भन्ने छैन। समाधि राम्रो भइरहेको छ, 11, 12, 1 बज्यो समाधि भइरहेछ, ध्यान गर्ने, चक्रमणले ध्यान। अब एरिया पथ चारवटै एरिया पथ हुन्छ, चक्रमणबाट पनि हुन्छ, बसेर पनि हुन्छ, उम्मेर पनि हुन्छ, यसरी शरीर ढल्काएर पनि हुन्छ, चारवटा एरिया पथले। बिहान उठ्ने बित्तिकैबाट ध्यान, अरुण भोजनको टाइममा एकैछिन त्यहाँ केही सोध्नु छ, केही भन्नु छ भने आपुसमा त्यतिखेर एकैछिन समय मिल्छ, अरू बेला बोल्न मिल्दैन। अनि अरुण भोजन लिइसक्ने बित्तिकैबाट एकनास ध्यान हो, बसेर ध्यान गरे पनि, उम्मेर ध्यान गरे पनि, चक्रमणले ध्यान गरे पनि, यिनी तीनटा एरिया पछि दिनभरिलाई। र अनि एकना ध्यान दिवा भोजनको समय हो तोकिन्छ। दिवा भोजनको समय भयो भने अनि दिवा भोजन लिने। दिवा भोजन लिने समयमा कुनै विषय परेको छ, केही चिज चाहिएको छ भने वही अवसरलाई त्यो बेला मगाउन सकिने समय त्यो दिवा भोजनको समय हो। अनि दिवा भोजन लिइसक्ने बित्तिकै त्यतिखेर ढल्किने कर्मस्थान लिँदा हुन्छ। र त्यसरी अनि दिनभरि फेरि ध्यान। यदि ध्यान बस्दा बस्दै थिनमिद्धले सतायो, निन्द्रा लाग्यो, सतायो भने एकछिन आराम गर्न हुन्छ। बिउजिने बित्तिकै फेरि ध्यान। राति जति बजेसम्म बस्न सकिन्छ त्यति बजे, त्यो चाहिँ जब राति साँझ पर्यो भनेपछि योगी असाउमै ध्यान गर्नुपर्छ। योगी असाउमै मच्छरदानी टाँगेर भित्रै बसे पनि हुन्छ, त्यहीँ चक्रमण गर्दै ध्यान गर्दै चक्रमण गर्दै कति बजेसम्म भन्ने छैन। उस्तै भएर रातभरि समाज राम्रो भयो र रातभरि नै सुत्दिन भने पनि ठिकै छ, त्यो खाले ध्यान बस्न सक्नुहुन्छ होइन? अब ज्ञान चाहिएर बसिसकेपछि बस्न त पर्यो नि होइन? एउटी शिला राई थाईबाट आएर 8 महिना ध्यान बसेर जानुभयो। शिला राई फुकेटबाट 3जना, कसमैबाट 1जना आएर ध्यान बस्नुभयो, 4जना थाईबाट। एउटी त्यो शिला राई चाहिँ 8 महिना, अरू चाहिँ 2 महिना बसेर गए, 2जना चाहिँ 8 महिना बसे। र अहिले यसरी अहिले यहाँ त अब तमोलाई विशेष त यो तालिम मात्रै दिएको हो। यहाँ त के हो, अहिले त 3जना मात्रै विशेष राखेको। पछि यहाँ योगी साउहरू पछि भएर आयो भनेदेखि नियम चाहिँ पछि पछिको शिविरमा चाहिँ नियम अलिकति अर्कै हुन्छ। यहाँ अहिलेको शिविरमा त ओबाद दिने बेला पनि म थिइनँ, यहाँ नियम सुनाउने बेला पनि थिइनँ, अनि शिविरको कुन नियम कुन रूपरेखाले गर्ने भन्ने केही पनि सिमाने गर्न पाइनँ र जस्तो चल्दैछ त्यस्तैमा चलाइदिएको। नभएदेखि योगीहरू अहिले नियममा हो भने यहाँबाट उठेपछि एक आपसमा बोल्ने होइन, समाधिले उठ्नुपर्छ, समाधिले हिँड्नुपर्छ, समाधिले बस्नुपर्छ। यदि चक्रमण गर्नु या भित्र बस्नु, भित्र बस्दा पनि एक्लै, धेरैमा बसे तापनि एक्लै बसे जस्तो हुनुपर्छ। आँखा राम्रा छन् तापनि अन्धो जस्तो भएर आचरण गर्नुपर्छ। अरे छेउछेउमा को आए के आए योगीसँग मतलब छ त? यिनी कर्मका आँखा राम्रा छन् तापनि कर्मका आँखा अन्धो जस्तो बनाइदिनु अरे। धेरै गन्जागोल भित्रबाट आफू अछट्टै हुनुपर्छ, धेरैमा एक हुनुपर्छ। र एकले धेरै भयो भने चाहिँ समाधि हुन्छ त? ध्यानको समय पुरा भयो भनेपछि बस्नेलाई पुरा भएको, यहाँ चक्रमण गर्दा पनि हो सले, बाहिर पुग्यो हो सले, अनि आफ्नो असममा जानु छ कि कहाँ जानु छ हो सले, असममा गइयो भने पनि आफ्नै धर्म मननले, या शरीर दुख्यो यसो खुट्टा पसार्न पर्यो भने पनि खुट्टा यसो पसारेर धर्म मनन गर्दै, अनि घन्टे ट्याङ्ग लाग्यो ठिकै छ, अनि आस्तै उठ्दाखेरि पनि हो सले आफू उठे उठ्दैछु होस राखेर अनि चक्रमण गर्दै यहाँ आउने भने हो, यो तरिकाले कोसिस गर्ने भने समाधि हुन्छ कि हुन्न? अहिले यो तरिका कोसिस छ। अहिले त ध्यानको समय पुरा भयो भन्ने बित्तिकै योगीहरू खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ? ध्यान बस्ने घन्टी लाग्यो भने होइन, ध्यानको समय पुरा भयो भन्ने बित्तिकै कति खुसी हुनुहुन्छ भन्ने कुरा योगीहरूको। समय पुरा भयो भने बोली पनि सकिनु, एकैटे आँखा खुला गरेर अनि ढोग्न पनि छिटो छिटो हो नि त। र अहिले त यो तालिम शिक्षा हो। अहिले त के हो? समाधिलाई साँच्चै कोसिस गर्नुपर्छ। समाधि साँच्चै कोसिस गर्ने भने बल्ल वीर्य पनि छिपिन्छ, सती पनि छिपिन्छ, समाधि पनि छिपिन्छ, श्रद्धा छिपिन्छ, प्रज्ञा छिपिन्छ। छिप्यो भने बल्ल छिपिएकोमा इन्द्रिय हुन्छ, इन्द्रियबाट छिपिएपछि बल हुन्छ, बल भयो भने बल्ल निर्वाण जान्छ, क्लेशलाई निखार्न सक्छ। बल नै छैन भनेदेखि क्लेशलाई निखार्न सक्दैन। निब्बान अति उत्तमम, अति उत्तम भएको निर्वाण भन्ने छ, तर नहिदम शिथिलारम्भे, अरे कमजोर कोसिसले त मिल्न सक्दैन। अति उत्तम भएको शान्ति सुख निर्वाण त छ, तर कमजोर कोसिसले त हुँदैन। हुन्छ त? कमजोर कोसिसले त हुँदैन। त्यसो हुँदा वीर्य छिप्पिने गरी कोसिस गर्नु। अघि चाहिँ एउटा अक्षरलाई एउटा श्लोकलाई पढ्यो, एक पालि पढ्यो, अप्ठ्यारे अप्ठ्यारेले दोस्रो पालि अलि सजिलो भयो, तेस्रो पालि अझ सजिलो भयो, जति पढ्दै गयो उति सजिलो हुँदै जान्छ। त्यहाँबाट त किताबै नचाहिकन पनि पढ्न सकिन्छ। त्यस्तै सुरुमा त्यस्तै गरी अभ्यास गर्दै जानुहोस् वीर्यलाई। पहिलो अभ्यासमा अलि अप्ठ्यारो हुन्छ, आस्ते आस्ते बानी हुँदै गएपछि सजिलो हुँदै जान्छ। बानी हुँदै गएपछि के हुन्छ? सजिलो हुँदै जान्छ। त्यस्तै वीर्य पनि सजिलो हुँदै जान्छ, सती पनि, समाधि पनि सजिलै समाधि हुन्छ, अनि प्रज्ञा विपश्यना पनि सजिलै हुँदै जान्छ। सुरुमा त बानी नहुन्जेल चाहिँ अहिले वीर्य पनि छिप्पेको छैन, सती छिप्पेको छैन, समाधि छिप्पेको छैन भने चाहिँ त्यो अवस्थामा चाहिँ अप्ठ्यारो हुन्छ। त्यो अवस्थामा के हुन्छ? योगीहरू सुरुक सुरुकमा बस्दा र अहिले अलिकति फरक भयो कि भएको छैन? सबैलाई फरक भएको छ। फरक भएको व्यक्तिका कोसिस राम्रो भएका व्यक्तिलाई त फरक भयो हुँदैछ, कोसिस नभएका व्यक्तिलाई फरक भएछ। कोसिस राम्रो भएका व्यक्तिलाई चाहिँ, तर यहाँ कोसिस नभएका त हुनुहुन्न पनि होला, हुनुहुन्छ? सबैले कोसिस त गर्नुभएको छ कि गर्नुभएको छैन? तर कसैको कोसिस तेजिलो छ, कसैको मध्यम छ, कसैको कमजोर छ। कोसिस त सबैले नै गर्नुभएकै छ, तर तेजिलो र कमजोर त फरक होला, छ कि छैन? र कोसिस साँच्चै गर्दाखेरि यहाँबाट बाहिर निस्किँदा पनि समाधिले निस्किनु, आँगनमा पुग्दा पनि समाधिले अडिएनु, अनि आफ्नो असममा जान पर्यो समाधिले जानु, खाँदाखेरि पनि समाधिले खानु, किन योगीको कामै यही हो। योगीको कामै यही हुँदाखेरि यो 10 दिनमा योगीहरूलाई निर्वाणसम्म कल्याण हुने कोसिस चाहिँ चाहिन्छ। गौतमीले संक्षिप्तेन भगवान धम्मम देशेतु, भगवान हे भगवान संक्षिप्तेन संक्षेपले मलाई धम्मम देशेतु धर्म देशना गरिदिनुहोस् भगवान। तम धम्मम श्रुत्वा भगवानले देशना गरेको धर्मलाई सुनेर म एक विहारिन हो, एक्लै बस्छु अरे।
देशनालाई सुनिसकेर म एक्लै बस्छु अरे, कुनै साथी नलिकन बस्छु। किन दुई भयो भने दुईबाट कुराकानी हुन्छ, समाधिको अन्तराय हुन्छ, समाधिको शत्रु भइदिन्छ। त्यसो हुँदा एक अविहारी न एक्लै बस्छु, एक्लै बस्छु, कुनै साथी पनि लिन्न। र साँच्चै नै आतापी हुरिय, अलिकति पनि मनलाई बाहिर जान नदिने गरी क्लेशलाई जलाउने हुरिय पनि मैले कोसिस गर्छु। पहितत्व चित्तम अरे निर्वाणतिर ढल्केको चित्त निर्वाण प्राप्तिको लागि मात्रै कोसिस गर्छु, कर्तव्यले मात्रै नभइकन साँच्चै निर्वाण प्राप्तको लागि कोसिस गर्छु। त्यतिखेरको धर्म मागाइमा त्यसरी थियो, योगीहरूको धर्म मागाइमा पनि त्यसरी नै हुन्छ होइन। निर्वाण प्राप्त हुने संक्षिप्तेन धम्मम देशेतु, संक्षेपमा देशना गरिदिनु, देशना सुनेर म धेरैमा बसे तापनि एक्लै भए जस्तो बस्छु। योगीहरूले त्यो राख्नु। गन्जा गोल छन् भने पनि म गन्जा गोलभित्र मुछिन्न, एक्लै बस्छु। कसो? धेरै भित्र एक्लै, एक्लै बस्छु भनेर यहाँ हात छुटेर जान पर्दैन। धेरै भित्र के हो? एक्लै। आँखा छन् अन्धो जस्तो भएर बस्दिन्छु, को आयो के गरौँ हेर्दिन। कान छ बहिरो जस्तो भएर बस्छु, के कुरा गर्दैछन् त्यता चासोतिर जान्न। हो त? हो, यसरी एक अविहारी नहुनुपर्छ अनि साँच्चैको उरिया हुनुपर्छ। उरिया छिप्पिदिएको, सती छिप्पिदिएको, समाधि छिप्पिदिएको भने चाहिँ बल्ल समाधि राम्रो भयो। तर यो समाधिमा आइपुगेपछि चाहिँ बाटा कतिवटा छन् अरे? अहिले चाहिँ विशेष गरी यिनी दुईटालाई भनौँ। हुन त यहाँबाट यिनी रिद्धि सिद्धि लौकिक विद्याका लौकिक अनुभव हुने धेरै प्रकारका छन्, तर धेरै जसो जाने चाहिँ यिनी दुईटा। एउटा बाटो चाहिँ निर्वाणपट्टिको बाटो अरे, एउटा बाटो चाहिँ ब्रह्मलोकपट्टिको बाटो, एउटा निर्वाणपट्टिको, एउटा ब्रह्मलोकपट्टिको। निर्वाणपट्टिको बाटो चाहिँ प्रज्ञाको आधारबाट जान्छ। के को आधारबाट? ब्रह्मलोकपट्टिको बाटो चाहिँ समाधिको आधारबाट जान्छ। अहिले यहाँसम्म समाधि त भयो। जब समाधि भयो भनेदेखि यहाँबाट बाटो छुट्न जान्न पर्यो। समाधि हुँदै गयो, राम्रो समाधि भयो भनेदेखि समाधि भएको व्यक्तिलाई शरीरमा स्वभाव देखाउन पनि थाल्छ। कसैलाई अगाडि आयौमा झलक देखिन पनि थाल्छ, झलक पनि देखिन्छ, झलक पनि देखिन्छ। समाधि भयो भने झलक देखिन्छ। पालीमा पट्टिभाग निर्मित भन्ने हुन्छ, पट्टिभाग निर्मित हुन्छ, उग्रह निर्मितहरू हुन्छ। अनि उपचार समाधिबाट अपना समाधिमा जान्छ र प्रथम ध्यान, अनि त्यहाँबाट द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, अनि अभिज्ञानहरू। त्यो चाहिँ ब्रह्मलोकको बाटो। कहाँको बाटो? जब बस्यो अगाडि निर्मित देखिन्छ, कसैलाई उज्यालो जस्तो पनि, कसैलाई चाहिँ अगाडि तारा जस्तो, तिरमिर तिरमिर तारा जस्तो, तारामण्डल कोही जुनकेरी हिँडे जस्तो। र समत मार्ग त अब नुसतीबाट लिने समाधिमा देखिने झलक, कसिनोबाट लिनेमा देखिने झलक, यिनी झलकहरू त फरक हुन्छ। कसिनो भन्ने जान्नुहुन्छ नि? कसिनो भन्ने न्यामाले भन्यो भने कताई भन्छ। कताई भन्ने पालिपीय शब्द हो। कताई भन्ने जान्नुहुन्छ नि? कताई भन्ने के हो? कताई भनेको के हो? ला, कताई भनेको जान्दछु भन्नुहुन्छ, के हो भन्दा छैन। कताई सुरा भनेको सुन्नुभएको छ नि? कताई भनेको कसिनो, पालीमा कसिनोलाई कताई। कताई भनेको कताई कति प्रकारका छन्? कताई 10 प्रकारका। कताई कति प्रकारका? कसिन 10 प्रकारका। जस्तै कि पृथ्वी कसिन, पृथ्वी पृथ्वी माटीलाई हेरेर पृथ्वी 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 भनेर, नील कसिन, पीत कसिन, यिनी ओदात कसिन। कसिनहरू जस्तै कि अब पहिला पहिलाका ऋषिहरूले कसिनोले चाहिँ समाधि बहुत छिटो लिन्थे। पहिला पहिलाका ऋषिहरूले कताईलाई धेरै मान्यता दिन्थे। जस्तै कि कताई सूर्य गर्ने ऋषिहरूले मट्टीलाई पानीले मुछेर च्याप्टो बनाए, च्याप्टो बनाएर सुकाए, सुकाएर त्यसलाई रङ लगाए, आफूलाई मन परेको रङ। कसैले निलो रङ, कसैले रातो रङ, कसैले सेतो रङ, कसैले पहेँलो रङ, कसैले हरियो रङ, मन परेको रङ बनाए। आफ्नो अगाडि ठिक्क आफूले हेर्न बसेर हेर्न सजिलोको लागि ठक्क अगाडि राखे, गोलो बनाएका हुन्छन्। जब यसरी गोलो बनाएर राखे अनि त्यही रङलाई हेरे दिनभरि, यदि रातोलाई हेर्ने भने रातो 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 रातो, यहाँबाट पनि रातो रातो गर्दै र किन त्यसैलाई हेरेका छन्, मन पनि रातैमा लगाएका छन्, आँखा पनि रातैमा लगाएका छन्। मन बाहिर जालस त खबरदार भनेको हो नि त त्यो। अहिले यो अति नदाइएको गोरु जस्तो भएको मनलाई लगेर बाँधेका, आँखा पनि रातैमा, आँखाले पनि रातोको काम गरिरहेको छ, मन पनि रातैतिर तानिरहेका छन्। रातो निला भने निलो निलो निलो, पहेँलो भने पहेँलो, त्यसरी एकना सब रातो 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 एकहोरो हेरेको हेरे हेरेको हेरे एक घन्टा हेर्दा कस्तो हुन्छ होला? आफू आफूले यसो अनुमान लगाइ हेर्नुहोस् न। हेर्दै गयो हेर्दै गयो हेर्दै गयो, एक घन्टा हेरो, 2 घन्टा हेरो, 3 घन्टा हेरो, बस्दा बस्दै गले यसो आडेस लाएर हेऱ्यो भने पनि रातो रातो रातो, उभिएर हेर्दा पनि त्यहीँ रातो रातो रातो। यदि बाहिर जान पर्यो अगाडि राखेर रातो रातो रातो, खाँदा हिँड्दा सुत्दा रातो, आज पनि रातो भोलि पनि रातो। अब मन बाहिर जान्छ। गर्दा गर्दै गर्दा गर्दै त्यो मट्टीको आकार हराइसक्यो, मट्टीको आकार सिर्फ रातो मात्रै टल्क्यो, त्यो मट्टीको आकार हराइसक्यो, हेराइ त्यति तेज भयो। अनि राति अब सुत्ने बेला पनि आँखा झप्पै बन्द गर्ने बित्तिकै झम्मै अगाडि के देखिन्छ? रातो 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 रातो। त्यसरी निदायो भने पनि त्यही रातैबाट निदाए, बिउजिँदाखेरि रातो देखेरै बिउजिन्छ, होइन सही? अनि हुँदा हुँदै पछि त त्यो रातो आकार जस्तो यता त्यो गोलो मट्टी जस्तो हराएर त्यही रातोको झलक मात्रै छ। अनि आँखा चिम्म गर्दा पनि त्यही झलक गर्दा गर्दै गर्दा गर्दै ऐना जस्तो भएर गयो, सिसा जस्तो, त्यही टल्किने मात्रै। हेर्नुहोस् है, त्यो टल्किनेमा गएर त्यही घरिघरि मनलाई चढाइदिइरहेको वितर्क, त्यसैलाई छानबिसान गरिरहेको विचार। अनि त्यो रातोमा एकाग्रता मन जब कतै नगएकोले गर्दाखेरि भित्रबाट मन सङ्लो हुँदै आएको हुँदाखेरि गदगति मन छ, प्रीति मन। अहिले पो मन भारी छ नि त क्लेशले गर्दा, क्लेशले गर्दा मन कस्तो छ? भारी भएको मनले आलस्यतिर तान्छ, यता तृष्णातिर तान्छ, दोषतिर तान्छ, कहिले 10 दिन पुरा होला भन्नेतिर पनि तान्छ। तान्छ कि तान्दैन? योगीलाई ट्याम ट्याममा तान्छ कि तान्दैन? बल्ल आज 6 दिन अझै 4 दिन छन् भन्ने पनि बनाउँछ कि बनाउन्न? ला अब 4 दिन मात्र रह भन्ने पनि बनाउँछ कि बनाउन्न? कतापट्टि धेरै छ? लातिर नि 4 दिन मात्रैतिर धेरै छ नि। र हो यसरी त्यो जब उग्रह निर्मितमा पुग्यो भनेदेखि त्यहाँ गएर गदगति भयो, प्रीति भयो, गदगति भयो, गदगति हुँदा हुँदै त्यो मनमा त्यो क्लेश आउन पाएको छैन है, सबै क्लेशलाई हटाएकोले गर्दाखेरि गदगति सङ्लो मनमा छ, अनङ्गडे चित्तम अरे मुदु भूते, मुदु नम्र भावको भएको हुन्छ। अनि त्यो नम्र भावको प्रीति चित्तमा पछिबाट के आउँछ भन्दा सुख। अब सुख आएपछि चित्त बाहिर जान्छ त? सुख आयो, सुख आएपछि आनन्द भयो नि त, होला ढुक्कै भयो। हो त्यो सुखमा गएर एकाग्रता भएर ठप्प बस्थ्यो भने प्रथम ध्यान सिद्धि भयो। त्यो बेला मरियो भने ब्रह्मलोक, त्यो बेला मरियो भने के हो? ब्रह्मलोक। अनि त्यहाँबाट त्यही निर्मितमा हेर्दैछ नि त, हो त्यो निर्मितलाई फेरि त्यहाँबाट द्वितीय ध्यानमा जाँदाखेरि पनि त्यही चित्तलाई बढाइदिइरहेको छ, विचार त्यसैलाई छानबिछान गरिरहेको छ, चित्तलाई त्यहाँ चढाइदिइरहेको छ। चढाइदिएकालाई वितर्क, वितर्क भन्ने जान्नुहुन्छ नि? म्यामाले भन्यो भने विटे, विटे भनेको के हो? विटे भनेको के हो? विटे भनेको पाली शब्द हो, म्यामा शब्द होइन, तर म्यामामा चलन भइरहेको छ, शब्द पाली हो। हामीले वितर्क भनिन्छ संस्कृतमा वितर्क। वितर्क भनेको मनलाई चढाइदिइराख्ने, त्यही आयोमा चढाइदिइरहेको हो वितर्क। अनि विसारा विचार, त्यही आयोलाई विचार गरिरहेको त्यो अगाडिको नमै आयोलाई विचार। अनि त्यो विचारका पछि गदगदी भएको खुसी प्रीति, त्यो प्रीतिबाट अनि त्यो खुसीका पछि सुख आउँछ, सुख आएको सुख चारमा, त्यो सुखमा गएर एकाग्रता भएर बसेको चाहिँ प्रथम ध्यान।
प्रथममा जाम भने आकाशमा उड्नेलाई भनेको होइन, आकाशमा उड्नेलाई भनेको होइन, एकाग्रतालाई भनेको। जाम भने ध्यान, उड्नेलाई के भन्छ? अभिज्ञान। के भन्छ? अभिज्ञान। न्यामाले के भने? अभिञ्जी हो। अभिञ्जी भनेको पाली अभिज्ञान, अभिज्ञान, अभिज्ञान। उड्नेलाई अभिज्ञान पनि उड्ने अभिज्ञान हुन्छ। पूर्व निवास अनुसति अभिज्ञान हुन्छ, पूर्व पूर्व जन्मलाई हेर्ने अभिज्ञान हुन्छ, अनागतलाई हेर्ने अभिज्ञान हुन्छ, दिव्य चक्षु अभिज्ञान हुन्छ, यहाँ बसी बसी देवलोकका देवताहरू देख्ने अभिज्ञान हुन्छ, दिव्य श्रोता अभिज्ञान हुन्छ, देवताको आवाज यहीँबाट सुन्न सक्ने अभिज्ञान, दिव्य श्रोता अभिज्ञानहरू होइन अभिज्ञान, अनेक प्रकारका शक्तिहरू देखाउने अभिज्ञान हुन्छ, त्यो चाहिँ अभिज्ञान। तर त्यो ध्यानको आडबाट मात्रै हुन्छ। चतुर्थ ध्यानमा पुगेर बल्ल अभिज्ञानतिर जान्छ। र प्रथम ध्यानमा कति अङ्ग भए? 5 अङ्ग। के के हो? वितर्क, विचार, प्रीति, सुख, एकाग्रता। वितर्क, विचार, प्रीति, सुख, एकाग्रता हुँदाखेरि प्रथम ध्यान सिद्धि भयो। अनि प्रथम ध्यान सिद्धि भयो, तिनी पाँचवटालाई अभ्यास गर्दा गर्दै गर्दा गर्दै पछि त्यहाँ मन चढाइदिइराख्न काम पर्ने कामलाई झन्झट मान्न थाले। त्यो मनलाई घरिघरि त्यहीँ चढाइदिइराख्न पर्ने एउटा वितर्क चाहिँ यो नभए पर कति आनन्द हुन्थ्यो होला, यो एउटा चाहिँ अप्ठ्यारो परो भनेर त्योसँग गएर दिगदारी हुन्छ, निगुरे हुन्छ, विटेला गएर हो। त्यो दिगदारी छिप्पिँदै गएपछि वितर्क प्यौटे हुन्छ, चावडा रहे। द्वितीय ध्यानमा चावडा। तृतीय ध्यानमा जाँदाखेरि विचार गरिराख्नेलाई पनि दिगदारी हुन्छ। त्यो विचार गरिराख्ने फाल्टु प्रीति सुख एकाग्रता भइ त गयो भनेर त्यो विचारलाई निगुरे भएर दिगदारी भएर आचरण गर्दै जाँदाखेरि विचार प्यौटे हुँदाखेरि प्रीति सुख एकाग्रता, तृतीय ध्यान। कति ध्यान? अनि प्रीति भने खुसी, पछि सुख र एकाग्रतामा आएर खुसी भइदिनु भने फेरि फाल्टु देखियो। खुसी त साँच्चैमा फाल्टु होइन त। अहिले अब समाधि नहुँदाखेरि त तपाईँ हामीलाई खुसी त राम्रो हो, खुसी त राम्रो हो। तपाईँ हामीलाई खुसी के हो? जसले खुसीलाई रुचाउँछ, जसले खुसीको चाहना गर्छ त्यो दुखी भइ नै रहन्छ। जसले खुसीको पनि इच्छा गर्दैन त्यो कहिले दुखी हुँदैन। भगवानलाई एक दिन एक विहारिन एक्लै अरण्य जंगलमा हुनुहुन्थ्यो बुटामुनि। अनि आएर एक देवताले सोध्छन्, हे भगवान, तपाईँलाई एक्लै यसरी बस्न, यसरी एक्लै बस्नलाई तपाईँलाई दुःख लाग्दैन? भगवानलाई दुःख जसले चाहिँ सुखको इच्छा गरिरहेको हुन्छ त्यसलाई दुःख हुन्छ, जसले सुखको इच्छा गर्दैन त्यसलाई दुःख पनि हुँदैन। हुन्छ त? जसले चाहिँ खुसीलाई चाहना गर्छ त्यसलाई त्यो दुखी भइ नै रहन्छ। जो दुखी हुन्छ त्यो खुसी पनि हुन्छ, जो खुसी हुन्छ त्यो दुखी पनि हुन्छ। त्यसो भए खुसी पनि फाल्टु हो। के हो? अहिले यो खुसी पनि जब तृतीय ध्यानबाट उता लागेपछि चाहिँ खुसीलाई पनि दिगदारी हुन्छ। यो खुसी किन आएको हो? यो प्रीति गतगति हुने यो प्रीति फाल्टु हो भनेर प्रीतिसँग निगुरेर भएर जाँदाखेरि सुख र एकाग्रता, सुख एकाग्रता, अनि सुख आनन्द एकाग्रता, त्यही आनन्दको छेउमा पनि तृष्णा छ भनेर पछि त्यो सुखलाई पनि उसले इच्छा गर्दैन र उपेक्षा र एकाग्रता। के हुन्छ? एकाग्रता छ, सुखतिर पनि तान्ने छैन, दुःखतिर पनि गएको छैन, उपेक्षा, उपेक्षा र एकाग्रता, चतुर्थ ध्यान। उपेक्षा एकाग्रतामा पुगेपछि चतुर्थ ध्यानमा प्रवेश गरेको व्यक्तिले नाकबाट श्वास पनि फेर्दैन अरे। चतुर्थ ध्यानमा प्रवेश गरेकाले श्वास फेर्दैन, सास नफेर्ने गर्भवासमा फेर्दैन, फेर्छ? गर्भवासमा फेर्दैन। यदि गर्भवासमा सास फेर्ने भने त्यहाँ सुगन्ध छ कि दुर्गन्ध छ? उसको नाकले खप्न सक्थ्यो होला। गर्भवासमा सास फेर्दैन। अनि बेहोस भएर म्यौरे भएको व्यक्ति, मर्यो कि भन्ने जस्तो म्यौरे भएको व्यक्तिले सास फेर्दैन। पानीमा डुबेकाले सास फेर्दैन। चतुर्थ ध्यानमा प्रवेश गरेकाले सास फेर्दैन। निरोध समापत प्रवेश गरेकाले सास फेर्दैन अरे।
जब त्यो चतुर्थ ध्यानसम्म चाहिँ अहिले यिनी रूप ब्रह्मलोकमा पुग्छन्, नामरूप भइएका यिनी 15वटा ब्रह्मलोकमा। अनि त्यहाँबाट अझै उता छन्, त्यहाँबाट उताका ध्यान चाहिँ चतुर्थ ध्यानसम्म चाहिँ नमैलाई लिएर गएको छ, रूप निर्मितलाई। अरूप ध्यान चाहिँ रूप निर्मितलाई लिन्न। आकाशानञ्च यतना ध्यान। आकाश भन्ने त जान्नुहुन्छ नि, आकाश भनेको के हो? कस्तो हुन्छ आकाश? आकाशको रङ कस्तो हुन्छ? आकाशको रङ कस्तो हुन्छ? अहिले तपाईहरू र मेरो बीचमा आकाश छ कि छैन? रङ कस्तो छ? रङ कस्तो छ? निलो त माथि आँखाले नभेटेर आँखा निला भएका हुन्। माथि परेसम्म हेर्दाखेरि आँखाको पावर सकियो, सकिँदा के भयो? प्यारे भयो, निलो भयो, आँखा निला हुनु। यहाँ आकाशमा कुनै रूप देखिन्छ त? कुनै रङ देखिन्छ त? हो, त्यो कुनै आकार नभइएको आकाशलाई अनुमान लगाएर त्यसमा गएर एकाग्रता हुने आकाश अनन्त यतना ध्यान, रूप निर्मितलाई त्याग्यो अरूप ब्रह्मलोक। हो, त्यो आकाश अनन्त यतना ध्यान सिद्धि भयो भने विज्ञातनञ्च यतना ध्यान। विज्ञात भनेको के हो? विज्ञान भनेको के हो? विज्ञान भनेको के हो? संखार पचया विज्ञान नाम रूप सलातन फस्स वेदना। विज्ञान भनेको के हो? जान्ने स्वभाव। के हो? जान्ने स्वभाव। विज्ञान खण्ड भनेको जान्ने स्वभाव हो। त्यो जान्ने स्वभावलाई मात्रै मनन गरेर त्यसमा गएर एकाग्रता हुन्छ, मनमा गएर जान्ने स्वभावमा कुनै अरूमा रूप आकार त्यसले लिन्न, त्यसमा एकाग्रता भयो भने विज्ञान अनन्त यतना ध्यान। अनि प्रथम विज्ञान, द्वितीय विज्ञान अनन्त यतना ध्यान, अनि उता नैव संज्ञा न संज्ञा यतना ध्यान। कुनै जान्ने स्वभावतिर पनि नगइकन जान्ने नै नभएकैमै गएर एकाग्र हुने, त्यो चाहिँ माथिल्लो ब्रह्मलोक 84,000 कल्पसम्म बस्ने लोक। ती चाहिँ ब्रह्मलोकका बाटा। कहाँका बाटा? ब्रह्मलोकका बाटा। त्यो चाहिँ समाधिबाट। जस्तो कि यहाँ श्वास प्रश्वास गर्दा गर्दै अगाडि निर्मित देखियो, नमै आयोमा नमै ठेने भयो। हो, त्यो नमैलाई नछोडिकन एकनास हेर्दै जाने भने तारा देख्यो भने तारा मण्डल वरिपरि घुमेको छ, जम्मा जम्मा हुन्छ फिजिन्छ, जम्मा हुन्छ फिजिन्छ, घरि गोलको आकार हुन्छ, घरि फेरि छरिन्छ, जम्मा हुँदै फिजिँदै निर्मित देखिएको नि त। पछि गएर एकन टप्प भएर एकाग्र एकाग्र हुँदा हुँदै सानो टिको भएर जाने छ। त्यो चाहिँ ब्रह्मलोकको बाटो। कहाँको बाटो हो? तर निर्वाणको बाटोमा चाहिँ बाहिर आयो केही पनि लिन हुँदैन। हुन्छ त? बाहिरको अरुण केही पनि लिन हुँदैन। बाहिरको अरुण सबैलाई त्यागेर भित्रीको स्वभावलाई जान्नुपर्छ, परमार्थ स्वभाव हो। त्यो परमार्थ स्वभावलाई कसरी जान्दै जाने भन्ने कुरा चाहिँ फेरि भोलि भोलि भन्दै जाउँला। आज समय पुरा भएकोले गर्दा आजको देशनालाई चाहिँ यहीँ समाप्त गरौँ।